दर्शकवृन्द नमस्कार, एउटा विशेष भिडियो रिपोर्टमा स्वागत छ। म सुमन श्रेष्ठ र तपाईँ यति बेला नेट पार्टी मिडियाको official YouTube channel net party TV हेर्दै हुनुहुन्छ। दर्शकवृन्द, पछिल्लो केही समय यता धरान उपमहानगरपालिकाका मेयर हर्कराज साम्पाङ अत्यन्तै चर्चामा छन्। अधिकांशले उनले गरेका काम, उनका बोल्ने शैली र उनले गरेका हरेक हरकतलाई जनताहरूले मन पराइराखेका छन् भने कतिपटक उनका बोलीचाली, उनले गर्ने गरेका अनौठा व्यवहार, उनको हरेक कुराहरू चाहिँ जनताको बीचमा मजाकको विषय पनि बनाइएको छ। पछिल्लो समय हर्कराज साम्पाङले आज अख्तियार दुरुपयोग अनुसन्धान आयोगलाई पठाएको प्रत्युत्तर पत्रमा जवाफी पत्रलाई लिएर पनि यति बेला सामाजिक सञ्जाल तातेको छ। विशेष गरी कोका खोलाको पानी धरान उपमहानगरपालिकाका जनतालाई पिलाउनको निम्ति बनाइराखिएको अभियान र विशेष गरी श्रमदान अभियानको विषयलाई लिएर अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा उजुरी परे पश्चात धरान उपमहानगरपालिकाका प्रमुख मेयर हर्क साम्पाङलाई अख्तियार दुरुपयोग अनुसन्धान आयोगले पत्र स्पष्टीकरण सोध्छ। लिखित स्पष्टीकरण सोधेको थियो केही समय अगाडि, सम्भवतः माघ महिनाको 2 गते स्पष्टीकरण सोधिएको थियो। आज भर्खरै मात्र हर्क साम्पाङले फेसबुकमा पठाएको जवाफी पत्रको केही हिस्साहरू फेसबुकमा राखे। त्यस यता यति बेला हर्क साम्पाङले लेखेका ती कुराहरू चाहिँ सामाजिक सञ्जालमा बडो चर्चाको विषय बनाइएका छ। अधिकांश मिडियाकर्मीहरूले, सामाजिक सञ्जाल प्रयोगकर्ताहरूले त्यसलाई मजाकको विषय बनाइराखेको छ। धेरैले हर्क साम्पाङलाई प्रशासनिक ज्ञान भएको छैन अथवा प्रशासनिक ज्ञान समेत रहेनछ भन्ने ढङ्गबाट गरिराखेका छन् भने धेरैजनाले आह क्या गजबको प्रत्युत्तर लगाउनु भयो भन्ने ढङ्गबाट हेरिराखेका छन्। विशेष गरी उनले अख्तियार दुरुपयोग अनुसन्धान आयोगले सोधेको स्पष्टीकरणमा उनले प्रतिप्रश्न गरेर पठाएका कुराहरूले यति बेला जनताहरूमा चासो बढेको छ, यो विशेष बनेको छ। आजको हामी यो छोटो कुराकानीमा मैले हर्क साम्पाङ अथवा धरान उपमहानगरपालिकाका मेयर, लोकप्रिय मेयर हर्कराज साम्पाङले पठाएको प्रत्युत्तर पत्र यहाँहरूको बीचमा जस्ताको तस्तै वाचन गरेर सुनाउँदैछु। उनले अख्तियार दुरुपयोग अनुसन्धान आयोगलाई लेखेका छन्, श्री अख्तियार दुरुपयोग अनुसन्धान आयोग कार्यालय इटहरी सुनसरी। उनले लेख्दछन्, मिति 2081 10 11 गते, नेपाल सम्बत 1145, विषय राय प्रतिक्रिया उपलब्ध गराइएको सम्बन्धमा उनले लेखेका छन्। मैले जस्ताको तस्तै पढ्दैछु दर्शकवृन्द, कृपया ध्यान दिएर सुन्नुहोला, बडो इन्ट्रेस्टिङ लाग्यो मलाई। उनले लेख्दछन्, उपयुक्त सम्बन्धमा ताहा भन्ने शब्दको उनले प्रयोग गरेका छन्, ताहा आयोगबाट मिति 2081 10/2 को पत्र मार्फत सोधपुछ गरिएको विषयमा उत्तर दिएको। धरानको खानेपानी बोर्ड स्वायत्त निकाय हो। यसले आफ्नो नगरवासीलाई पानीको आपूर्ति गर्न सबै खालको विधि अपनाउन सक्छ। नगरवासीहरूलाई सुलभ तरिकाले अटुट रूपमा खानेपानी वितरण गर्नु यसको एकमात्र उद्देश्य हो। बिहान उठ्ने बित्तिकै टोयलेट जानुपर्छ। टोयलेटमा पानी छैन भने के हुन्छ त्यो भनिरहन पर्दैन होला। केही छिनपछि भात पकाउनु पर्यो, भात पकाउन पानी चाहिन्छ। भात पकाएपछि हातमुख चुट्न पर्यो, त्यसको लागि नि पानी नै चाहिन्छ। जुठो भाँडो लडाइराख्न मिलेन, धुनै पर्यो, त्यसको लागि नि पानी नै चाहिन्छ। फोहोर लुगा लगाएर भएन, धुनै पर्यो। लुगा धुन नि पानी नभई नहुने। स्वास्थ्य रहनलाई प्रशस्त पानी पिउनुपर्छ र दैनिक नुहाउनु पर्छ भन्छ केही नजान्ने डब्लुएचओले। नुहाउनलाई नि पानी चाहियो। यसो करेसाबारी र बगैँचातिर नि पानी चाहिने नै भयो। फेरि सुँगुर कुखुरा चौपाया नि पानी नखुवाई नहुने। त्यसो भएको हुनाले धरानवासीको जीवन बचाउन र जीवन चलाउन जसरी भए पनि काम त गर्नै पर्यो। मैले इनफ्याक्ट हामीले कसैले कोका खोलाको पानी 42 किलोमिटर टाढाबाट भिर पाखा डाँडा काँडा झोर जङ्गल खोला खोल्सी उकाली ओह्राली भन्ज्याङ चौतारी छिचाल्दै घुमाउँदै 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 लड्दै र पड्दै तान्यो तान्यो एकछिन है बिस्तारै है सुस्काउ है भन्दै ओइ भन्नु त भन्दै घरिघरि नाच्दै र गाउँदै पनि बिजोग रमाइलो गरी ल्याउँदैछौँ है, ल्याउँदैछौँ। केन्द्र सरकारलाई कोशीबाट पानी ल्याइदिनु है भनेर वर्षौं बिन्ती बिसाउँदा पनि नसुनेकोले अस्ति त्यत्रो गाग्री लिएर, थोत्रो गाग्री लिएर सिंहदरबार पुगे। जनतालाई पानी चाहिएको छ है, तत्काल पानी चाहिएको छ। आश्वासन र कागजको खोस्टा होइन, पानी चाहिएको छ के? त्यसैले हामीले श्रमदान गर्नु परेको। खोइ कुरा बुझ्या? अब केन्द्र सरकारबाट तत्काल कोशीको पानी ल्याएर खुवाउने सम्भावना नभएपछि बोर्डको स्वायत्त अधिकार प्रयोग गरी समर्थक र सहयोगीहरूको आर्थिक र भौतिक सहयोग लिएर कोकाहा खानेपानी समायोजना 2 चलिरहेको छ। एक दिन आउनु है, मुहानबाट धरानसम्म हिँड्दै हिँड्दै पाइप गर्न र प्रोजेक्ट हेर्न कम त रमाइलो छैन। त्यो वाहियात उजुरी लाउने मान्छे कति, त्यो वाहियात उजुरी लाउने मान्छेले कतिवटा पाइप किनेर दियो, कति दिन श्रमदान गर्यो, को हो त्यो? बुझेर लेखी पठाउनु होला। धरानको हो कि धरान बाहिरको हो त्यो फटाहा? अचम्म लाग्छ यत्रो दुःख गर्दा नि ताली नबजाएको देख्दा। राज्यको ढुकुटी खर्चेर बनाएको मेलम्ची, दमक टावर, एनसिएल, व्हाइट बडी जस्ता कुरातिर नलागेर श्रमदान अभियानको खेदो नखन्नु है, नखन्नु, तिर्खाएका मानिसहरूको श्राप लाग्ला। पानी भनेको विकास होइन, जीवनको आधार, मानिसको आधारभूत आवश्यकता हो। पानीमा राजनीति गर्नु हुँदैन। पानी माग्न जनता त्यता आउला नै फेरि। धन्यवाद। श्री प्रमुख प्रशासकीय अधिकृत, धरान उपमहानगरपालिका, श्री धरान खानेपानी व्यवस्थापन बोर्ड, धरान, हर्कराज साम्पाङ राई उनले भनेका छन्। यो जुन उनले प्रत्युत्तर पत्र पठाए यसबारे तपाईँहरूलाई के लागेको छ दर्शकवृन्द? बडो इन्ट्रेस्टिङ ढङ्गबाट उनले अख्तियार दुरुपयोग अनुसन्धान आयोगलाई नै प्रतिप्रश्न गरेको। विशेष गरी हरेक प्रशासनिक अड्डाले अख्तियार दुरुपयोग अनुसन्धान आयोगको पत्र आउनुलाई बडो गम्भीरताका ढङ्गले हेर्छन् र बडो गम्भीर भाषामा गहकिलो भाषा शब्द चयन गरेर प्रत्युत्तर पत्रहरू, स्पष्टीकरणहरू लेखी पठाउने गरेका हुन्छन्। तर हर्कराज साम्पाङको यो पत्र भने ख्यालठट्टा गरे जस्तो, विशेष गरी स्पष्टीकरण सोध्ने अख्तियार दुरुपयोग अनुसन्धान आयोगलाई नै मजाक उडाए जस्तो, अनि जसले उनी विरुद्ध उजुरी गरे उनकै मजाक उडाए जस्तो शैलीमा उनले यो पत्र लेखेको देखिन्छ। यो हेर्दै गर्दा अधिकांशले यसलाई बडो मजाको विषय बनाएका छन्। धेरैजनाले यो विषयमा विभिन्न किसिमका टीका टिप्पणीहरू यति बेला सामाजिक सञ्जालमा गरिराखेका छन्। धेरैजनाले हर्क साम्पाङले यो लेखेका भाषा शैलीलाई ट्रोल बनाइरहेका छन्। धेरैजनाले आहा क्या गजब लेखेछ हर्क साम्पाङले, जस्तालाई तस्तै भन्ने ढङ्गबाट हेरिराखेका छन् भने अधिकांशले यसलाई प्रशासनिक ज्ञान नभएको हर्क साम्पाङ भन्ने ढङ्गबाट पनि ट्रोल बनाइरहेका छन्, हर्क साम्पाङमाथि खनिरहेका छन्, गाली बेइज्जती गरिरहेका छन्। तपाईँलाई कस्तो लागेको छ धरान उपमहानगरपालिकाको समस्या उठाइराखेका हर्क साम्पाङलाई अख्तियार दुरुपयोग अनुसन्धान आयोगले सोधेको स्पष्टीकरण, उनले पठाएको पत्रको विषयमा? केही दिन अगाडि मात्रै यहाँहरूलाई अवगत गराउन चाहे, हर्क साम्पाङ सङ्घीय राजधानी काठमाडौँ आएका थिए। उनले यहाँ आएर खानेपानी मन्त्री, अर्थमन्त्री र प्रधानमन्त्रीलाई भेट्ने योजना गरेका थिए। विशेष गरी रित्तो गाग्रो लिएर काठमाडौँ छिरेका हर्क साम्पाङ एयरपोर्टबाटै पत्रकार सम्मेलन गर्दै भोलिपल्टलाई भेट्न आउँदैछु भन्ने सन्देश प्रवाह गरेका थिए। भोलिपल्ट उनी सङ्घीय सरकारको अड्डा सिंहदरबार पुग्दै गर्दा सिंहदरबारको गेट बाहिर नै उनको रित्तो गाग्री खोसिएको थियो। तर पनि उनी आफ्ना गुनासोहरू लिएर, धरानवासीका गुनासोहरू लिएर अर्थमन्त्री, त्यसै गरी खानेपानी मन्त्रीलाई भेटे र आफ्ना गुनासोहरू राखे र त्यहाँबाट खानेपानीको समस्या समाधानको निम्ति आश्वासन पनि पाए। हर्क साम्पाङको चाहना चाहिँ प्रधानमन्त्री केपी शर्मा ओलीलाई पनि भेट्ने थियो, तर केपी शर्मा ओली विविध कारणले उनीसँग भेट्न चाहेनन्। विभिन्न मिडियाहरूमा हर्क साम्पाङले केपी ओलीमाथि कटाक्ष पनि गरे। त्यो विषय पनि यति बेला गहन चासोको विषय बनेको छ। यो समग्र प्रक्रियालाई हर्क साम्पाङको काम तपाईँलाई कस्तो लाग्छ? कृपया तपाईँ यति बेला आफ्नो मनमा लागेका प्रतिक्रियाहरू कमेन्ट गर्न सक्नुहुन्छ। हर्क साम्पाङलाई केही भन्न मन लागेको छ भने प्रतिक्रिया दिन सक्नुहुन्छ र उनले लेखेको यो पत्रको बारेमा तपाईँलाई कस्तो लागेको छ त्यो प्रतिक्रिया पनि दिनुहोला। हामी निरन्तर खबरहरू लिएर तपाईँहरूसँग छौँ, हामीसँग जोडिरहनुहोला।